यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर म कालेबुङ नगरपालिका चेयरपर्सन श्री रवि प्रधानको यहाँ कार्यालयमा आएको छु र विशेष गरी तपाईँ हामीसित विशेष गरी कालेबुङ नगरपालिका क्षेत्रभित्रमा सञ्चालन भइरहेको हाउस फर अल योजना अन्तर्गतका कतिपय अहिले नगरपालिकाले लिएको कतिवटा नयाँ एउटा सिद्धान्तहरू छ है, फैसलाहरू छ। त्यसबारेमा भर्खरै तपाईँलाई थाहा होला कि आगामी माने यो सोमबार या मङ्गलबारभित्रमा जतिले पनि जसको पनि घर एलर्ट भएको छ उनीहरूले घरको थालनी गरिहाल्नु पर्नेछ भन्ने कुरो यो 2 दिन अगाडि नै नगरपालिकाबाट स्वयं चेयरपर्सनबाट नै यो एउटा सूचना सर्कुलेट भएको थियो है। र त्यसलाई लिएर पनि कतिपय मानिसहरूले है एउटा कन्फ्युजन है, असमञ्जस्य जस्तो खालको एउटा कुरा गरिरहेको कारणले गर्दाखेरि आज हामी यसबारेमा स्पष्ट रूपले जानकारी लिनको निम्ति हामी नगर प्रशासक श्री रवि प्रधानसित सोझै तपाईँहरूसित हामी सम्पर्क गरिरहेको छौँ। रवि सर, तपाईँलाई धेरै धेरै स्वागत गोर्खा च्यानलमा।
हजुर नमस्कार।
अघि भर्खरै तपाईँबाट 2 दिन अगाडि जुन प्रकारको एउटा सूचना आयो कि एचएफएको जति पनि निर्माणाधीन घरहरू छ जसलाई एलोट गरेको छ, उसले चाहिँ यो सोमबार भनेको आज हो, भोलि मङ्गलबार, सोमबार मङ्गलबारभित्रमा चाहिँ यो चालु गर्नुपर्छ, नत्र भनेदेखिको उनीहरूको नाम चाहिँ त्यो डिलिटेसन हुन्छ है, डिलिसन हुन्छ भनेर तपाईँले भन्नुभएको थियो है। यसलाई लिएर मान्छेमा अलिकति कन्फ्युजन पनि भएको छ कि किनभनेदेखिको नगरपालिकाले पैसा त दिएको छैन, घर कसरी बनाउने, आम मानिसहरूको भनाइ चाहिँ त्यही छ। यसमा यसलाई अलिक क्लियर गरिदिनुहोस् के हो यो।
विशेष त के भन्दाखेरि जसले घर बनाएको छैन र उहाँहरूलाई हामीले उहाँहरूले पाउनुभएको सहुलियत हैन, जसको निम्ति आज धेरैले एप्लिकेसन गरेर पनि उनीहरूको कतिवटा डकुमेन्टेसन ठिक नहुँदाखेरि रिजेक्टहरू भएर उहाँहरूले घर बनाउन पाएन। त जसको चाहिँ घर सबै भएर पनि स्वीकृति पाइसक्यो र आजको दिनसम्म पनि यो घर नबनाउनुको कारण उहाँहरूले पहिलाकोले त पैसा पाएको छैन र हामीले त बनाएर फेरि पाउला के भन्ने उनीहरूकोमा एउटा सङ्कीर्ण विचार छ भने हामीलाई धेरै कुरा भन्नु केही पनि छैन। किनभने उहाँ एकजना दुईजनाले भन्यो होला, तर हजारजनाको घर बनाएर हजारजनाले 100% पैसा पनि पाइसकेको छ हैन। अनि धेरैजना छन् यस्ता जसको चाहिँ अब पैसा अहिलेसम्म फाइनलको पेमेन्ट भएको छैन, कसैले फर्स्ट इन्स्टलमेन्ट पायो, कसैले सेकेन्ड पाएको छैन, थर्ड पाएको छैन हैन। त्यो प्रकारले गर्दाखेरि हामीले आज र भोलिभित्रमा सोमबार र मङ्गलबारभित्रमा नगरपालिकामा आएर चाहिँ जतिजनाले चाहिँ फर्स्ट इन्स्टलमेन्ट पायो र सेकेन्ड र थर्ड पाएको छैन अथवा कम्प्लिट गरिसक्यो, फर्स्टदेखि थर्डसम्म पैसा पायो र फाइनलको पैसा पाएको छैन, उहाँहरूले चाहिँ हाम्रोमा हुन्छ डाटा हुन्छ, तर कोही बेला अब मिसम्याच हुन्छ, कोही बेला अपडेट भएको हुँदैन।
आज सोमबार र मङ्गलबारभित्रमा।
त्यसले गर्दाखेरि उहाँहरूले पनि पर्सनली आएर यहाँनिर नाम दर्ता गरेर मैले यतिवटा इन्स्टलमेन्ट पाएँ, मेरो बेनिफिसियरी आइडी नम्बर यो र यो फाइनलको पेमेन्ट मैले पाएको छुइनँ भन्यो भनेदेखि उसको त्यो नामहरूलाई हेरेर हामीले चाहिँ पोर्टलमा गएर अनलाइनमा सर्च गर्ने, जसमा कि चाहिँ उसको जियो ट्याग पक्का भएको छ कि छैन। हाम्रो मान्छेमा एउटा प्रब्लम के छ भने जियो ट्याग सपोज तपाईँको जियो ट्याग गर्नु आयो, मेरो त जियो ट्याग पनि भयो तर पैसा पाएको छैन भन्नुहुन्छ, तर जियो ट्याग गर्नेले जियो ट्याग गरेपछि पनि टेक्निकल रिजनमा त्यसलाई एसएलटिसी र सिएलटिसीमा उनीहरूले पठाउनु पर्ने हुन्छ, त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ हैन। र जियो ट्यागरले अपलोड गर्नलाई उहाँहरूलाई ट्रान्सफर गर्दाखेरि अपलोड गर्नलाई उसको ट्रान्सफर गर्यो भने उहाँहरूले फेरि त्यसलाई डाउनलोड गरे कि गरेन र पोर्टलमा त्यसलाई हाले कि हालेन, त्यो ठुलो कुरा छ टेक्निकल रिजन। र यो एउटा जियो ट्याग गरेको कुरा चाहिँ भरे गएर जियो ट्याग गऱ्यो, त्यहाँ यता ट्रान्सफर गर्नेले पनि गरेको छैन, अपलोड गर्नेले पनि गरेको छैन भनेदेखि जो बेनिफिसियरी छ उसले चाहिँ ढुक्क भएर बसेको हुन्छ र फन्ड आउँदाखेरि उसको चाहिँ पैसा पाउँदैन र म सँगसँगै जियो ट्याग भएको अर्कोले पाएँ मैले पाएन भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि यो कुराहरूलाई सबै मध्यनजर राखेर चाहिँ हामीले मानिसहरूले दुःख नपाओस् भनेर हामी उहाँहरूको जुन एउटा फन्ड अब फेरि अलिक दिनपछि अब फन्ड स्याङ्सन होला, हुन्छ, किनभने अहिले अलिकति ढिलो भएको कुरा पनि के हो भन्दाखेरि अल ओभर इन्डियामा, कालिम्पोङ होइन है, दार्जिलिङ खरसाङ मिरिक भनेको होइन मैले, कालिम्पोङ पनि भनेको होइन, अल ओभर इन्डियामा नै अहिले हाउस फर अलको पैसा भुक्तान गरिएको छैन।
यो पनि तपाईँले क्लियर गरिदिनुहोस् किनभने है। हजुर हजुर
किन भन्नुहुन्छ भने स्पर्श भन्ने जुन चाहिँ एउटा नयाँ पोर्टल खोलिएको छ, पहिला IMOS भन्नेमा गर्थ्यो, अहिले त्यसलाई छोडेर स्पर्श भन्ने पोर्टल बनाएको छ गभर्मेन्टले नै डिजाइन गरेको।
हजुर हजुर।
त्यसमा अनलाइन सबै डिटेल्स अपलोड हुनुपर्छ हरेक म्युनिसिपालिटीको, सरकारबाट डल्लै।
यो चाहिँ भारत सरकारद्वारा कि है?
अनि त्यसलाई गरेपछि चाहिँ त्यसको आधारमा जसले पनि अप्रुभ गर्ने हुन्छ होइन, उहाँहरूको पनि आफ्नो आफ्नो भिन्दै भिन्दै त्यो पोर्टलको अनुसार, त्यो सफ्टवेयर अनुसार पासवर्डहरू आउँछ। त्यो पासवर्ड फाइनेन्स अफिसरको आउँछ, मेरो आउँछ, एसएलटिसी, सिएलटिसी सबैको आउँछ। त्यो सबैको आएपछि मात्रै त्यसको बादमा त्यो अपलोड गरेको चिजहरूमा चाहिँ गभर्मेन्टले पैसा फन्ड स्याङ्सन गर्दैछ भने त्यो आधारमा चाहिँ हामीले बेनिफिसियरीलाई भुक्तान गर्नु सक्छौँ। त भुक्तान गर्ने टाइममा पनि सबै पोर्टलको कुरा पनि भयो अपडेट, फन्ड पनि आयो, जियो ट्याग पनि गऱ्यो भनेर ढुक्क बस्यो, तर वास्तवमा टेक्निकली रिजनमा उसको अपलोड भएको छैन भनेदेखि उसले पैसा पाउँदैन, फन्ड पाउँदैन। त्यसले गर्दाखेरि उसले मैले पाएन भनेर न्यास्रो भएर एउटा दोषारोपण मात्रै गर्नु सक्छ नि त, अरू त्यो के भने उहाँको पनि गल्ती भन्दिनँ म होइन। र यही टेक्निकल रिजनहरूलाई चाहिँ भनेर नै मैले सुचारू रूपमा फन्ड आएपछि सबैले पाओस् भन्ने हिसाबमा चाहिँ मैले आज र भोलिको एउटा यहाँनिर एउटा बाहिर भाइहरूलाई खटाएर जसले जियो ट्याग गर्छन् उहाँहरूलाई नै ड्युटी खटाएर, किनभने उनीहरूकोमा जियो ट्याग गर्दा को कसको नाम बेनिफिसियरी के हो सबै उनीहरूको डिटेल हुन्छ, त्यो सबै उनीहरूलाई हेर्नुलाई मैले राखिदिएको छु। र जसमा आज 221 जनाले उहाँहरूसँग कन्सल्ट गर्नुभएको छ है। हुँदै थियो तपाईँले भन्दाखेरि पहिलाकोले त पैसा पाएको छैन, त कालिम्पोङ नगरपालिकामा यस्तो छ र 100% पैसा नपाएकोहरू छ र घर छैन नि, धेरैले 100% घर पाएर ढुक्क भएर बसिरहेको छ नि होइन, धेरै छ। अनि धेरै हजारको सङ्ख्यामा घर पास भएको नि त, एउटा दुइटा भएको होइन। र जसले चाहिँ घर बनाउनु नाम मात्रै हाल्यो ट्रायल बेसिसमा, र उहाँलाई चाहिँ म भन्छु उहाँहरू चाहिँ ट्रायल बेसिसमा रहेछ हिसाबले पाउँछ कि भनेर होइन, म मौका हेरिरहेको, अन्त पैसा आएपछि मात्रै गर्छु।
अच्छा अच्छा। च्याखे च्याखे खेलेछ। हजुर
यो चाहिँ उहाँको भुल धारणा हो। जबसम्म स्याङ्सन भयो भने पनि, उसको घरलाई स्वीकृति पायो भने पनि, जबसम्म उसले घर थालिँदैन, नन स्टार्ट जियो ट्याग गर्दैन, सरकारको दिमागमा आउँदैन, सरकारको पोर्टलमा आउँदैन कि उहाँले घर हामीले छोडिदियो, पास गरिदियो, उसले घर साँच्चै नै बनाउनु निम्ति उसले नन स्टार्टिङ जियो ट्याग गरेको हुन्छ। एउटा खाल्टा खनेर पहिला जियो ट्याग भनेर गर्छ, घर थालियो है भनेर चाहिँ त्यो सङ्केत हो। त्यो जबसम्म त्यहाँनिर इङ्कित गरिँदैन तबसम्म गभर्मेन्टले उसको नाममा पैसा त बुक गरेर राख्दैन, बुझ्नुभयो? पैसा बुक गरेर राख्दैन। स्याङ्सन गर्यो, स्किम स्याङ्सन गर्यो, तपाईँ बेनिफिसियरी, तपाईँलाई सर्टिफिकेसन पनि दियो, घर बनिनु तिम्रो पास भयो, तर त्यो सर्टिफिकेट लिएर चाहिँ बसिरह्यो भने घर थालेन भनेदेखि चाहिँ त्यो सर्टिफिकेटको कुनै औचित्य रहँदैन।
हजुर।
जबसम्म तपाईँले फर्स्ट नन स्टार्टिङ जियो ट्याग गर्दैन, एउटा खाल्टा फाउन्डेसन खनेर मैले घर थालेँ भनेर जियो ट्याग गर्नेलाई सम्पर्क गर्नुहुन्न र जियो ट्याग गरेर सब जियो ट्याग गरेर त्यसलाई अपलोड गर्दैन र पोर्टलमा त्यो जाँदैन जबसम्म, तबसम्म तपाईँ डिस्क्वालिफाइड नै हुन्छ।
नै हल्ला चाहिँ यही आइरहेछ कि योभन्दा अगाडिको तपाईँको म्यासेजमा, सन्देशमा यही भन्नुभएको छ है, म सोमबार मङ्गलबारभित्रमा चाहिँ तपाईँले घर थालेको प्रुफ दिनु सकेन भने चाहिँ तपाईँको नाम चाहिँ जुन बेनिफिसियरी लिस्टबाट चाहिँ हट्छ भनेर त्यो चाहिँ अझै आतङ्कित भइरहेछ मानिसहरू भन्नु चाहेको।
त्यो चाहिँ के भनेको भन्दाखेरि आज होइन, आतङ्कित होइन नि, तपाईँलाई जसले भने नि उसलाई सोध्नुहोस्, जसले भने उसलाई सोध्नुहोस्, हामी च्यालेन्ज गरेर भन्छौँ, किनभने हामी सत्यतामा विशेष विश्वास गर्छौँ।
हजुर हजुर
कालिम्पोङ नगरपालिका मात्रै यस्तो होला भारतभरिमा कि बेनिफिसियरीको घर पनि पास गरिदियो अनि घर बनाउनुहोस् न तपाईँ भनेर बारम्बार फोन गर्ने। इन्डिभिजुअललाई फोन गरेको छौँ हामीले, तपाईँलाई जसले भनेको छ उसलाई ल्याउनुहोस्, उसलाई फोन गरेको छैन भने भन्नुहोस्।
हजुर हजुर
अहिले पनि हामीले घर घरमा एक एकजनालाई फोन गरेर, हाम्रोमा डाटा हुन्छ नि त कसले घर थालेको छैन, र सरकारबाट चाप दिएको दिएको छ डिलिट गर डिलिट गर।
हजुर।
हामीले हाम्रो घरको मान्छे स्याङ्सन भएको मान्छेको घर किन डिलिट गर्ने, गरोस् न, भुल भ्रान्तिमा छ भने उनीहरूलाई सम्झौ भनेर चाहिँ हाम्रो मान्छेको घर होस् न, बनियोस् भनेर चाहिँ उहाँहरूलाई हामीले फोन गरी गरी एक एकजना इन्डिभिजुअललाई गरेको छौँ। मोरलेस 300 जनालाई हामीले फोन गरेको छौँ, हाम्रोमा त कल रेकर्ड छ हाम्रोमा फोन गरेको। तर उहाँहरू आज पनि 300 जनामा 221 जना चाहिँ घर अब बनाउनु पर्ने हो, सोमबार मङ्गलबारमा हामीले जियो ट्याक्स एउटा गरिहाल्नु पर्ने रहेछ भन्ने कुराको मान्छे आएको होइन। उनीहरू अहिले पनि घरमै छ। 300 जनामा 50 जनाले सर्टिफिकेट लग्यो होला यहाँबाट नयाँ, अब म थाल्छु पक्का शर्त म थाल्छु, ठुलो कुरा केही पनि छैन, एउटा खाल्टा खन 4x4को फाउन्डेसनको लागि 6 फुट गएर खन, त्यहाँनिर उभिएर जियो ट्याग गर, सर्टिफिकेट दिएको हुन्छु, त्यसको बाद तिमीले टाइममा घर बनाऊ न, आजको भोलि घर थाल हो त्यस्तो त भनेको छैन हामीले। एउटा खाल्टा नाथे त एउटा लेबर लगायो भने अहिलेको अहिले खन्नु सक्छ हो भने त होइन, तर उसलाई इच्छै छैन।
हजुर, माने घर बनाउने हो भनेदेखि चाहिँ हजुर
पैसा आयो भने उसको नाममा केही घर स्टार्टै गरेको छैन, सरकारले सहुलियत त दियो नि त, फन्ड त उसले बुक गर्नु पऱ्यो नि होइन। र त्यसले गर्दाखेरि योदेखि नआउनु, आज तपाईँलाई भने मैले 300 जना जस्तोले घर बनाएको छैन, त्यसमा 221 जनाले नाम दर्ता गरे। त्यो पनि कस्तो भन्दाखेरि कसैले फर्स्ट इन्स्टलमेन्ट पाएको छ, मैले सेकेन्ड पाएको छुइनँ, कसैले फर्स्ट सेकेन्ड पाएँ थर्ड पाएको छैन, कसैले फर्स्टदेखि थर्ड पाएँ फाइनलको पाएको छैन।
फाइनल पाएको छैन।
त्यसको लागि मात्रै हो। अब जो जो आयो उनीहरूको नाम दर्ता गरेर हामीले हेर्छौँ, जियो ट्याग ठिकसँगले भएको छ छैन, अपलोड भएको छ कि छैन, ओके छ भनेदेखि त्यसको रिक्विजिसन पठाएर फन्ड एलटमेन्टको लागि हामीले भनेको छौँ। फन्ड आउने साथ उहाँहरूले पैसा पाउँछ। तर फन्ड कालिम्पोङ म्युनिसिपालिटीले दिँदै नदिएको होइन, यसको अगाडि 3 महिना अगाडि पनि भुक्तान गरेको, त्यसको अगाडि अझै 2 महिना अगाडि पनि भुक्तान गरेको, हामीले 80 लाख 90 लाख कतिजनालाई भुक्तान गरेको छ, हाम्रो रेकर्ड छ नि त। जब फन्ड आउँछ तब हामी गरिहाल्छौँ।
राइट। त्यसको मतलब अब यो जति पनि एचएफएको लाभार्थीहरू छ उनीहरूलाई तपाईँको अब फाइनल सन्देश, आजको तारिकमा सन्देश, एउटा मेसेज।
मेरो फाइनल सन्देश त्यही हो, उहाँहरूले भोलिसम्म समय छ होइन, गर्नेले आज नै जो जतिले सर्टिफिकेट लग्यो, कतिजना शुक्रबारै त्यति बेला न्युजहरू पनि आउनुभयो, उहाँलाई सर्टिफिकेट हामीले दियो, उहाँले फोटो खिच्छु भनेको छ।
हजुर
हामीले रेजिस्टर मेन्टेन पनि गरेको छौँ, को कोले सर्टिफिकेट लग्यो भनेर, घर थाल्छु भनेर बाचा गरेको छ, म घर थाल्छु सोमबार मङ्गलबार भनेर, त्यसको रेजिस्टर पनि हाम्रो मुनि हामीले राखेको छौँ। अलग्गै एउटा रेजिस्टर बनाएको छु। जस्तै तपाईँ अब रतन गुरुङले घर बनाउँछु भनेर रतन गुरुङ भन्यो, वार्ड नम्बर लेख्यो, बेनिफिसियरी आइडी लेखेको छु, उहाँको फोन नम्बर लेखेको छु। आज र भोलिभित्रमा उसकोबाट हामीलाई फोन आएन भने हामी फोन गर्छौँ र फोन गरेर यस मैले खाल्टा थाहा भने जियो ट्याग गर्ने पठाइदियो भनेर भन्यो भने हामी तुरन्तै मान्छे बनाउँछौँ। तर उसलाई फोन गर्दाखेरि फोन उठाएन या त उसले सम्पर्क गरेन भने बुधबार बिहिबारदेखि नाम डिलिसनमा गयो भने त्यो हाम्रो भनाइ केही होइन।
गरेन जिम्मेवारी।
र मेरो त्यही सन्देश हो, सम्पूर्णले जतिले पनि यत्रो घर बनायो होइन, 1000जनाले घर बनायो, यो 250-300जनाले घर बनाएको छैन, थाले नि गरेको छैन। कसैले भन्छ नाम दर्ता गरी मेरो त पास भएको छैन होला भनेर मैले यादै गरिनँ भन्छ। तर मान्छेमा एउटा हुनु पर्यो, दुनियाँको घर बन्दैछ, मेरो पनि मैले हालेको थिएँ, आएर सोध्नु पर्ने हो नि त। उनीहरूलाई त्यो चिठी काटी काटी त पठाउने कुरा होइन। तर नगरपालिका कालिम्पोङले दुईचोटि फोन गरिसक्यो र पनि उहाँले कानमा तेल हालेर बसेर घर बनाएको छैन भने दोष कसको? त्यसले गर्दा फेरि पनि हाम्रो एउटा उहाँलाई भनाइ हो, आज र भोलिभित्रमा आएर उहाँले कन्फर्मेसन दिनु पर्यो। कन्फर्मेसन दिएपछि उहाँले घर बनाउँछ भने आज र भोलिमा एउटा खाल्टा बनाउनु ठुलो कुरा केही पनि होइन। 4x4को खाल्टा खन्नु कुनै ठुलो कुरा होइन, पहाड तोड्नु भनेको छैन, बिल्डिङ बनाउनु भनेको छैन, घर बनाइहाल भनेको छैन।
हजुर
नन स्टार्टिङ जियो ट्याग गरेर त्यसको बादमा तिम्रो समयअनुसार तपाईँहरूले त्यसलाई घर आरामले बनाउन सक्नुहुन्छ। जसले गर्दा चाहिँ भोलिको दिनमा गभर्मेन्टले पनि तपाईँको नामअनुसार बेनिफिसियरी कोड अनुसार तपाईँको पैसा राखेको हुन्छ गभर्मेन्टले, र घर जब कम्प्लिट हुन्छ तपाईँको जियो ट्याग हुँदै पछि तपाईँको भुक्तान गरिन्छ।
हुन्छ। र यसको साथसाथमा सर, हिजो अस्ति भर्खरै मात्र मेफेयर होटलमा एउटा जिटिएको सौजन्यमा र कालेबुङ थिङ्कर्स नामक एउटा प्रबुद्ध व्यक्तिहरूको मानिसहरूको एउटा समूहको प्रयासमा एउटा सभा भयो एउटा है। स्वयं जिटिए चिफ अनित थापाज्यू त्यहाँ आउनुभएको थियो है, उहाँको अगुवाईमा भएको थियो, तपाईँ आफै पनि हुनुहुन्थ्यो, एमएलए हुनुहुन्थ्यो, भएभरका जिटिएका जति पनि पद अधिकारीहरू सबै थिए है। त्यो मिटिङमा भइसकेपछि मिटिङको थुप्रै एजेन्डाहरूमध्येमा एउटा प्रमुख एजेन्डाको रूपमा ट्राफिकको कुरा आएको थियो र ट्राफिकको समस्या कालिम्पोङको जुन छ त्यसलाई चाहिँ पहिलो प्राथमिकताका साथमा सम्बोधन गर्ने, एड्रेस गर्ने त्यो भएको थियो। अन्त त्यसलाई लिएर अब अघिल्लो कारबाही त हुँदै होला है, तर अब त्यो आइसकेपछि अब माहौलमा माने जनमाहौलमा कुरा चाहिँ के भइरहेको छ भनेदेखिको यो ट्राफिक समस्याको समाधानको निम्ति नै जिटिएबाट नै आजभन्दा लगभग है 10-12 वर्ष अगाडि होलादेखिको त्यहाँ नोभेल्टीमा जुन कार पार्किङ भनेर है बस एउटा मल्टी स्टोरेड कार पार्किङको जुन परियोजना छ र जब 2017मा एउटा नयाँ अर्को व्यवस्था आयो जिटिए है, त्यही रहे तापनि सिस्टम चलाउने हातहरू र दिमागहरू नयाँ आए, नयाँ सोच नयाँ विचार भनेर आए र 2017देखिको आज 2025मा आइपुग्दाखेरि तपाईँको लगभग 8-9 वर्ष त त्यहाँ माथि बितेर गएको छ। यदि त्यो बनायो भनेदेखिको ट्राफिकको समस्या समाधान हुन्छ भन्ने कुरो। अब आम मानिसहरूको भनाइ चाहिँ के छ भनेदेखिको ठिकै छ, मेफेयर होटलको सभाको जुन उद्देश्य छ नेक छ, एउटा राम्रो उदाहरण हो, एउटा राम्रो एउटा पहल हो, तर जिटिए जो चाहिँ यो यहाँको पहाडको एउटा शासन व्यवस्था हो, यो व्यवस्थाले यदि कालिम्पोङको ट्राफिक समस्यालाई समाधान गर्ने हो भनेदेखि त अरू यस्तो मिटिङ गर्नु त सेकेन्डरी कुरा हुनसक्छ, प्राइमेरी कुरा, प्राथमिक कुरा जो हुँदै गरेको जुन छ त्यो कुरोलाई चाहिँ कम्प्लिट गर न त पहिला त। त्यही त गर्नु सकेको छैन, त्यही नोभेल्टीको कार पार्किङ त बनाउन सकेको छैन। यो मेफेयर होटलमा चाहिँ लाखौँ रुपियाँ जिटिएको पैसा अर्थात् जनताको पैसा खर्च गरेर यो चाहिँ सबै नौटङ्की मात्र हो भन्ने कुरा आइरहेछ। तपाईँको धारणा अलिकति राखिदिनुहोस्।
यो विषयमा यस्तो हो, यो जिटिए अधीनस्थ मोटर स्ट्यान्ड अथवा पार्किङ बनिएको है, तपाईँले भनेअनुसार 2017देखि अर्कै हातहरूको हात परेकोले गर्दा, अर्कै दिमाग अर्कै गभर्मेन्ट बडी आएकोले गर्दाखेरि त्यसमा यसलाई हस्तक्षेप गरेर फेरि गरिनुपर्ने कुरा तर आजसम्म भएको छैन भन्ने कुरा, कम्प्लिट भएन भन्ने।
अर्कै हात अर्कै दिमागहरू है।
तर यो तपाईँलाई भनिराखौँ, 2017 अगाडि जुन यो काम भयो कालिम्पोङमा पार्किङ हुनुपर्ने, त त्यति बेला वर्क अर्डर दिँदाखेरि डेट अफ कम्प्लिसन दिएको थिएन। डेट अफ कमिसन अनि डेट अफ कम्प्लिसन त कुनै पनि वर्क अर्डरमा हुन्छ। त त्यस्ता कुनै व्यक्तिहरूले जसले आजसम्म दुःख पाइरहनु भएको छ तपाईँ हामी सबैले, र अहिले जो बडे बडे कुरा गर्छन् कि पहिलाकोले बनाएको चिजलाई त अहिलेसम्म कम्प्लिट गर्नु सकेन, अहिलेको स्थायी जुन जिटिएहरू छन् भनेर सरकारमा एडमिनिस्ट्रेसन चलाएको छन् भनेर उहाँहरूले गर्नु सकेन, अरू त के गर्ला भन्ने प्रश्न तेर्सछ भन्दा त्यो गरिँदा समयको टाइममा चाहिँ त्यति बेला कम्प्लिट हुनु नसक्दाखेरि त्यति बेला आवाज किन उठेन? मेन कुरा त्यो हेर्नुहोस्। र अर्को कुरा तपाईँले राम्ररी त्यहाँ गएर हेर्नुहोस्, त्यहाँनिर डिजाइन चाहिँ कस्तो थियो, त्यहाँनिर सिँढी बनाइएको छ अनि लिफ्ट जाने एउटा बाटो बनाएको छ। गाडी के लिफ्टबाट जाने थियो डिजाइनमा कि सिँढीबाट जान्छ गाडी? त त्यो डिजाइन त्यत्रो स्ट्रक्चर बनाएपछि नगरपालिकाले बनाएको होइन, अहिलेको जिटिएले बनाएको होइन, एडमिनिस्ट्रेसनले। त्यस्ताको जिटिएमा बनिएको हो भने त्यति बेलाको डिजाइनमा ऱ्याम्प त्यो भित्रबाटै घुमेर जाने बनाउने हो। सबै पार्किङ स्थलमा बाहिरबाट ऱ्याम्प कहिले पनि आउँदैन, भित्रभित्रै हुन्छ, अन्डरग्राउन्ड हुन्छ। तर त्यति बेला त्यो खालको ऱ्याम्प किन बनिएन, कुरा त त्यहाँ आउँछ। र आज त्यो ऱ्याम्प नभएकोले गर्दाखेरि त्यो स्ट्यान्ड त्यतिमै थातीमा रहेको। त्यति बेलाको कम्पनी गयो, कता गयो, पेमेन्ट के भयो, कति करोड लग्यो हामीलाई थाहा छैन। अहिलेको समयमा नगरपालिकाले इन्फर्म यो सुपरभिजन गरेर जिटिएलाई भनेपछि कालिम्पोङको ट्राफिक समस्या समाधान हेतु बनिएको अधिकल्चोलाई नै हामी सञ्चालनमा ल्याउन भनेर बात विमर्श गरेपछि आज नगरपालिकाको सुपरभिजनमा ऱ्याम्प बनिने फाउन्डेसनहरू त भयो, यतापट्टि एक्सटेन्सनको काम भयो। त त्यो काम भएकोमा चाहिँ मान्छेले धन्यवादी नभएर काम भएको छैन, गरिएको छैन भन्नु चाहिँ साह्रै उत्तम लागेन मलाई, ठिक लाग्दैन। किनभने कामको क्वालिटी अफ वर्क पनि हुनुपर्छ। आज यो थाङ्रा लगाएर बनाउने कुरा होइन नि त, भोलिको दिनमा अपर जेट बनाउँदाखेरि त्यो ऱ्याम्प बनाउने कुरा मात्रै हो नि। तर ऱ्याम्प बनाउँदाखेरि पनि राम्रोसँगले बनाएन, ठिक डिजाइन गरेन भनेको दिन भोलि दिन एक्सिडेन्ट भयो भने सबैभन्दा पहिला नगरपालिकाले सुपरभिजन गरेको के हेरिस् होइन, जिटिएले राम्रो काम गरे, दोषारोपण मात्रै छ, धन्यवादी कोही पनि छैन। त काम भनेको ढिलो भए पनि यत्रो वर्ष त रह्यो, त्यति बेलासम्म कसैले आवाज उठाएन, डरले हो, भयले हो, के हुन्छ भनेर कसैले गरेन। तर आज स्वतन्त्र हुँदा बोल्नु पाउँदाखेरि चाहिँ काम गरिँदै गर्दाखेरि चाहिँ गरिँदैछ त भन्नु छैन, तर यसलाई त कम्प्लिट गर्नु सकेको छैन, त कम्प्लिट त हुन्छ नि त, काम त थाल्यो नि त होइन। आज त्यहाँ 8वटा परिवारलाई विदाउट कन्फ्रन्टेसन, जिरो कन्फ्रन्टेसनमा एउटा झैँ झगडा नगरिकन उहाँहरूको निम्ति बस्ने घर पनि बनाइदिएको छ होइन, सिफ्टिङको लागि। उनीहरूलाई चाबी ह्यान्डओभर गर्नु मात्रै छ, खालि त्यति हो। जुन दिन ऱ्याम्प हामी सञ्चालनमा लिन्छौँ त्यो दिन एउटा प्रोग्राम गरेर उहाँहरूलाई हातमा दिने हो। त एउटा ऱ्याम्प त तपाईँले हेर्नुहोस् गएर फाउन्डेसन 3टा पिलर उठिसकेको छ, जसले गर्दाखेरि एउटा ऱ्याम्प तय बनाउनुलाई तय भइसकेको छ। त दुईवटा ऱ्याम्प बनिने हो। त अब यो पनि सायद अब यो महिनाभित्रमा यसको काम फेरि पनि रहल कामलाई थालनी गरेर छिटै नै सक्छ। त्यो सञ्चालनमा आएपछि त कालिम्पोङको ट्राफिकको समस्या समाधान हेतु त्यति बेला चाहिँ हामीले डिजाइन गरेको, हामीले सोचेको, किनभने कालिम्पोङ टाउन चाहिँ फ्री हुनु पर्यो, तपाईँलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ। त्यसले गर्दा टाउनभित्र भएको गाडीहरू चाहिँ हामीले जुन प्रकारको म्यानेजमेन्ट पहिल्यैबाट पनि भनेको छौँ होइन, त्योलाई व्यवस्थित गर्नुको निम्ति फर्स्ट प्रायोरिटी त्यहाँ दिएको हुन्छ। त्यति बेला चाहिँ सम्पूर्ण चालक वर्गले पनि कालिम्पोङ चाहिँ हाम्रो हो र फ्री हुनुपर्छ भन्ने कुरालाई लिएर अनि जति पनि अहिले विरोधभास लिएर बोलेको र काम भएन भन्ने अथवा कालिम्पोङमा पार्किङको कारणले गर्दाखेरि समस्या झेल्नु पर्दैछ भन्ने उहाँहरू ज्ञानी व्यक्तिहरूले चाहिँ त्यति बेला नगरपालिकाले लिएको डिसिसनमा चाहिँ अघि आएर चाहिँ कालिम्पोङलाई पार्किङ मुक्त बनाउनु चाहिँ त्यो बनाउनु सक्नुपर्छ। टाउनलाई चाहिँ विशेष गरी बाटोभरि गाडी छ नि त टाउनमा, त्यो गाडीहरूलाई चाहिँ एउटा सञ्चालनमा आएपछि व्यवस्थित हामीले एउटा डिजाइन गर्छु, त्यसमा ल्याउनुमा सार्नुमा होइन त्यो जग्गाबाट सञ्चालन भएर कालिम्पोङ टाउन चाहिँ खुल्ला हुनुमा चाहिँ सबै चाहिँ अघि आएको चाहिँ हुनपर्छ।